दाहिने खुट्टा मात्रै होइन, दाहिने हात पनि एकदम काम नलाग्ने, देब्रे हातको भरमा साइकलको ह्यान्डल घुमाउँदै हिँड्ने ती लङ्गडो केटा जाको थिए। जाको स्पष्ट बोल्दैनथे, दिमाग अलि बोधो थियो। जिन्दगी चलाउन सस्तो टुकटुक रक्सी बेच्थे। त्यहीँबाट उसको घर चल्थ्यो, परिवार चल्थ्यो, बस सबै थोक चल्थ्यो। नमस्ते, म छुदेन काबिमो। फात्सुङ आएको 5 वर्ष पश्चात नयाँ उपन्यास लिएर काठमाडौँ आइपुगेको छु। यो चिया श्रमिकहरूको, चिया उमार्नेहरूको कथा हो। लगभग 200 वर्ष अघिदेखि जुन चिया उमार्न दार्जिलिङ डुवर्समा सुरु गरियो, उनीहरूको जीवन सङ्घर्ष यो 5 पुस्ता 6 पुस्ता बितेर जाँदा पनि अहिले पनि जस्तोको तस्तै छ। जसको सङ्घर्षको कथा नै उरमाल मार्फत भन्ने कोसिस गरेको छु। लगभग 5 वर्ष लाग्यो होला उपन्यास लेखिसक्न। त्यस पश्चात यहाँ आइपुगेको छु। म चाहिँ प्रायः बसै सिलगढी हुन्छ। त्यो हिसाबले पनि यो उपन्यास सुरुदेखि अन्तसम्म सिलगढी बसेर लेखाइ भयो भनौँ। सिलगढी र डुवर्सको दूरी चाहिँ अलिक नजिक भएको कारणले गर्दाखेरि पनि मलाई रिसर्च गर्नु चाहिँ धेरै सुविधा भयो भनौँ न। त्यहाँबाट कुनै असुविधा भयो त्यहाँ पुग्ने अनि फर्केर आएर फेरि लेख्ने। त्यो हिसाबले हरेक बिहान लेख्दा लेख्दा म चाहिँ कसो गर्छु भने लेख्दाखेरि चाहिँ बिहान एउटा रुटिन बनाएको छु कि दिउँसो के गर्नु नसके पनि बिहान कमसेकम केही अक्षर अथवा केही लाइन अथवा केही हरफ अथवा केही पन्ना भए पनि लेख्न सकौँ भन्ने हिसाबले चाहिँ लेखनी गरिराखेको हुन्छु, त्यसरी लेखिरहेको हुन्छु। त्यसरी लेख्दा लेख्दै पनि म स्लो लेख्छु। त्यो हिसाबले मोटामोटी 5 वर्ष लाग्यो भनौँ न कम्प्लिट गर्न उपन्यासलाई। दिउँसो प्रायः प्रायः पढिरहेको हुन्छु, तर बिहान चाहिँ म प्रायः प्रायः लेख्ने कोसिस गर्छु, किनभने त्यो बिहान एउटा दिमाग फ्री पनि हुन्छ। अनि बिहान एक रनिङ हिँडेर आएपछि चाहिँ 1 घन्टा कमसेकम 2 घन्टा लेख्न सकिनँ भने पनि कमसेकम ल्यापटप खोलेर चाहिँ बस्ने कोसिस गर्छु, जसले गर्दाखेरि केही लेख्नु नयाँ लेख्न नसके पनि लेखिसकेको कुरालाई एकपल्ट दोहोऱ्यायो भने त्यो कथाको कनेक्सन चाहिँ हुन्छ नि, जोडिरहन्छ भन्ने लाग्छ। त्यो हिसाबले पनि प्रायः म दिनमा चाहिँ बिहानै लेख्ने ट्राई गर्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
लेखकहरू त धेरै छन्, तर हुन्छ नि सुरुमा कस्तो हुँदो रहेछ भने सानोमा पढेको किताब अथवा सानोमा पढेको कथाले धेरै प्रभाव पार्दो रहेछ। म सानोमा चाहिँ त्यो लियो टोल्स्टोय, चेखवहरूको कथा चाहिँ त्यो अनुवाद भएको कथाहरू धेरै पढ्थेँ। एउटा कथा थियो त्यो लामो यात्रा भन्ने नेपालीमा अनुवाद गरेको कथा थियो। त्यो कथा चाहिँ मलाई धेरै मन पर्थ्यो क्या। त्यो कस्तो हुन्थ्यो भने म त्यो कथा पढ्दाखेरि जतिचोटि पढेँ त्यतिचोटि रुन्थेँ। अनि यो उपन्यास पढी लेखिसकेर पनि एकचोटि फेरि पढेँ त्यसलाई अस्ति क्या। अनि त्यो बेला पनि त्यस्तै मलाई प्रभाव चाहिँ छोडे जस्तो लाग्यो। त्यो मलाई के लाग्यो भने एउटा कलिलो दिमागमा अथवा जति बेला हुर्किँदै गरेको पढ्दै गरेको हुन्छ सुरुमा, त्यति बेला पढिएको किताबले अथवा कथाले चाहिँ धेरै प्रभावित पारेको हो कि भन्ने लाग्दो रहेछ। मैले सोचेको थिइनँ कि किताब त्यहाँसम्म पुग्छ भनेर, होइन। मैले त पहिलो चाहिँ कस्तो लाग्थ्यो भने भारतमा 5-6 हजारले पढ्लान् किताब भन्ने हिसाबले लेखिएको, त्यो भएर चाहिँ त्यो धेरै तनाव पनि थिएन, एकदम सहज रूपमा लेखियो किताब, होइन। तर किताबको आफ्नै यात्रा हुने रहेछ, होइन। त्यो यात्रा मार्फत नै किताब मैले नसोचिकनै किताब काठमाडौँ आइपुग्यो। फाइनप्रिन्ट मार्फत किताब आएपछि नेपाली पाठकले जुन किसिमको रेस्पोन्स दियो, जुन किसिमको प्रेम गरिदियो किताबलाई, त्यसले गर्दा पनि होला अनुवादको क्रम सुरु भयो। अनुवाद भएपछि पहिला बङ्गालीमा अनुवाद त्यही साल भयो होला सायद, त्यसपछि अङ्ग्रेजी अनुवाद भयो, अनि जेसिबी सर्टलिस्टेड भयो। त्यसपछि त यो सिन्धीको लागि पाकिस्तानबाट अनुवादकले चाहिँ अनुवाद गर्नुभयो सिन्धीमा, अनि हिन्दीमा पनि अनुवाद भयो। त्यो एउटा लेखकलाई त्यो ठुलै ऊर्जा हुँदो रहेछ। त्यसले मलाई एउटा चुनौती पनि थियो कि फात्सुङपछि के लेख्ने, त्यो कथाभन्दा अगाडि कसरी जाने भन्ने हिसाबले पनि चाहिँ त्यो लामो समयदेखि त्यो सोचिरहेको थिएँ। तर मलाई चाहिँ के लागेको छ भने इस्यु वाइज चाहिँ यो अझै फराकिलो कथा हो कि भन्ने लाग्छ। किनभने संसारको हरेक मान्छेले चिया त पिइरहेका छन् त, होइन। हरेक मान्छेको दिन त चिया पिएर सुरु हुन्छ। अनि त्यो चियासँग जोडिएको त्यही चिया उमार्नेहरूको दिन चाहिँ किन कहिले सुरु हुँदैन? यो उपन्यासले त्यही प्रश्न चाहिँ लिएर आउने कोसिस गरेको छ। अनि त्यो चियासँग जोडेर आएको हुनाले पनि अनि श्रमिकहरूको कथा यो कमसेकम 200 वर्षदेखि जुन श्रमिकहरू चिया बगानमा शोषित भएर आज पनि बसिरहेका छन्, जसको न्यूनतम हजिरासम्म छैन, उसले आफ्नो चिया कमानमा बसेर वर्षौँ भयो बसेको, पुस्तौँ भयो बसेको, तर आफ्नो त्यो आफू उभिएको जमिन पनि उसको नाममा छैन क्या। अनि उनीहरूको सङ्घर्षको कथा लेखेको कारणले पनि अलिकति फराकिलो इस्यु पनि हो कि भन्ने चाहिँ मलाई लागेको छ। अनि पाठक अब भोलिदेखि किताब आउँदैछ बजारमा, होइन, त्यसपछि थाहा होला कस्तो होला भन्ने। यो चाहिँ राबाको कथा हो र राबा आदिवासी जो डुवर्समा छ उसको कथा हो, त्यो पाटोको कथा हो। म त्यसलाई पढ्ने कोसिस गर्छु यहाँनिर। दाहिने खुट्टा मात्रै होइन, दाहिने हात पनि एकदम काम नलाग्ने, देब्रे हातको भरमा साइकलको ह्यान्डल घुमाउँदै हिँड्ने ती लङ्गडो केटा जाको थिए। जाको स्पष्ट बोल्दैनथे, दिमाग अलि बोधो थियो। जिन्दगी चलाउन सस्तो टुकटुक रक्सी बेच्थे। त्यहीँबाट उसको घर चल्थ्यो, परिवार चल्थ्यो, बस सबै थोक चल्थ्यो। जाको राभाका सन्तान थिए, जसको इतिहास कागजमा होइन, राजा भातखावाको माटोमा लेखिएको थियो। त्यही भएर जाकोको बाजे सधैँ भनिरहन्थे, यो मामुली ठाउँ होइन, राजाले भात खाएको ठाउँ हो, यहाँ जन्मिनु त माथामा लेखेर आएको हुनुपर्छ।